हजुरबा सन्चै हुनुहुन्छ?
सन्चै छु त।
अनि हजुरको नाम?
मेरो सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 5 निवासी, मेरो शुभ नाम पर्शुराम सिग्देल।
हजुर। हजुर हजुर। कति वर्ष पुग्नुभयो?
मैले भदौ 1 गते 2076 साल भदौ 1 गतेबाट म 79 लागेँ।
79 वर्षमा। भनेपछि अब तपाईँ त धेरै राम्रो भजन पनि गाउनुहुन्छ, सुनाइदिनुहोस् न।
नारायण हे राम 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 हे राम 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 हे रामचन्द्र नारायण हे राम नारायण नारायण। गुरु गणेश नारायण गुरु गणेश हरे राम गुरु गणेश नारायण गुरु गणेश हरे राम हरने भरने कार्य सिद्ध गर्ने उनै गुरु गणेश राम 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 नारायण। पहिलो चरण गुरु साको, पहिलो चरण गणेशको नमस्कार गरे, दोस्रो चरण गाउँ भन्ने शरण मैले परे नारायण। ल्याउ ल्याउ रामको नाम नारायण, ल्याउ ल्याउ रामको नाम हरे राम, ल्याउ ल्याउ रामको नाम नारायण, ल्याउ ल्याउ रामको नाम हरे राम। जपे ल्याउ ल्याउ तपे ल्याउ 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 रामको नाम नारायण, जपे ल्याउ ल्याउ तपे ल्याउ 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 रामको नाम राम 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 नारायण। हे राम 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 हे राम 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 नारायण। राम नाम समान नारायण राम नाम समान हरे राम राम नाम समान नारायण राम नाम समान हरे राम। अरू छैन सारा तरे जान पार राम नाम समान नारायण अरू छैन सारा तरे जान पार राम नाम समान राम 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 हे राम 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 नारायण। राम भजे तरिन्छ नारायण राम भजे तरिन्छ हरे राम राम भजे तरिन्छ नारायण राम भजे तरिन्छ हरे राम। भवरूपी संसारैमा राम भजे तरिन्छ नारायण भवरूपी संसारैमा राम भजे तरिन्छ राम राम राम।
अनि यति राम्रो भजन गाउनुहुन्छ, अहिलेसम्म कोही नयाँ पुस्ताका मान्छेहरू कोही सिक्न आएका छन् तपाईँसँग?
हजुर, मसँग त आएका छैन, तर आफै सिक्दैछन्।
सिक्दैछन्। अनि गाउँमा भजन कीर्तन कतिको हुँदैछ?
पहिले जस्तो हुँदै, पहिले एकपल्ट धेरै राम्रै हुँदै गएको थियो, तर अहिले अलिकति किन हो अहिले ओइलाएको छ, कम भइरहेछ।
अहिलेको नयाँ पुस्तामा यो भजन गाउने चलन चाहिँ कतिको छ? अहिले नयाँ पुस्ताहरू कतिको गाउँछन्, कति देख्नुहुन्छ?
नयाँ पुस्ता अघि पछि छैनन्। पहिले पहिले सप्ताह पुरानो लाग्दथ्यो, त्यस ठाउँमा गएर रातभरि हामीहरू अब यही भजन लिएर कुनै भगवानको लीलालाई अघि सारेर त्यही लीला गाएर हामीहरू उज्यालो पनि पार्थ्यौँ।
तर अहिले अब त्यो उसमा छोडेर अहिले हरिकीर्तन भन्छन्। हरिकीर्तनमा 2 घन्टाको हरिकीर्तन गर्छन्। दुई घन्टाका बिचमा यो खैजडी भजन 5 मिनट पनि हुँदैन। गाउन त गाउँछन् तर 5 मिनट पनि गाउँदैनन् अहिले।
अनि यो अहिलेको नयाँलाई चाहिँ क्यासेटमा बज्ने गीतले कतिको प्रभाव पारेको लाग्छ तपाईँलाई?
यो सामान्य हो। अब हामीहरू पुरानो मान्छेलाई अहिले क्यासेटको यो अलिकति फोहोरी फोहोरी कुरा पनि हुन्छ। माया र प्रीतिदेखि अरू कुनै बारेमा यसले गाउँदैन। त्यसो हुँदाखेरि हामीलाई चाहिँ अलिकति ठिकै हो जस्तो लाग्छ।
हस् त, धन्यवाद हजुरबालाई।
हस्।